खुसीको क्षण, विश्व क्रिकेटमा पुरा भएको एक सपना, ऐतिहासिक उपलब्धि। मार्च 15 अर्थात् आजकै दिन नेपालले 2 वर्षअघि पहिलो पटक एक दिवसीय मान्यता पाएको थियो। चाहे एसिया महादेशमा होस्, चाहे अफ्रिका महादेशमा होस्, चाहे अस्ट्रेलिया महादेशमा होस्, चाहे युरोप महादेशमा होस्, तपाईँहरू जहाँ काहीँ जतासुकै बसेर पनि हाम्रो नेपाली क्रिकेट तथा हाम्रो च्यानललाई सधैँभरि माया गरिरहनु हुनेमा मेरो नमस्कार छ। म आज तपाईँहरूको लागि भनेर अहिलेसम्म नेपालले 2 वर्षमा ओडिआई मान्यतामा के के गर्न सफल भयो त त्यसबारे जानकारी लिएर उपस्थित भइसकेको छु। सन् 2018मा नेपालले जिम्बाब्वेमा भएको आइसिसी विश्वकप एक दिवसीय छनौट प्रतियोगितामा पपुवा न्युगिनीलाई 6 विकेटले हराउँदा र अन्य टोलीको नतिजा आफू अनुकूल आएपछि ओडिआई राष्ट्रको सपना साकार भएको थियो। ओडिआई मान्यता प्राप्त गरेको 2 वर्ष पुग्दा टोलीको प्रदर्शन र नतिजा भने अपेक्षा अनुसार छैन। समर्थक र शुभचिन्तकमा आशा बढ्दो रहँदा प्रदर्शन खस्किँदो छ। ओडिआईको 2 वर्षमा नेपालले कुल 10 खेल्दा 5मा जित र 5मा पराजित हुन पुगेको थियो। सुरुवाती 2 वर्षमा नेपालले ओडिआईको उठाउनु पर्ने लाभ वास्तवमा उठाउन सकेन। सन् 2018 अगस्त 1मा नेपालले नेदरल्यान्डसँग ओडिआईमा डेब्यू गरेको थियो। कमजोर ब्याटिङका कारण डेब्यू खेलमा नेपाल 55 रनले पराजित हुन पुगेको थियो। 2 दिनपछि नै नेदरल्यान्डमाथि अन्तिम बलमा 1 रनको रोमाञ्चक जित हात पार्दै 2 खेलको श्रृङ्खला 1-1 को बराबरीमा अन्त गरियो, जुन ओडिआईमा नेपालको पहिलो जित थियो। त्यस्तै एसिया कप छनौट अन्तर्गत अगस्त 30मा नेपाल युएसँग 78 रनले पराजित हुन पुग्यो। त जनवरी 25मा 3 खेलको ओडिआई सिरिज अन्तर्गत पहिलो खेलमै युएसँग 3 विकेटले पराजित हुन पुग्यो। जनवरी 26मा भएको दोस्रो खेलमा 145 रन र 28 जनवरीमा भएको तेस्रो खेलमा युएलाई 4 विकेटले पराजित गर्दै सिरिज 2-1ले आफ्नो पक्षमा पार्दै ऐतिहासिक सिरिज जित्यो। अघिल्लो महिना नेपालले घरेलु मैदानमा आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले ओमान र अमेरिकासँग 2-2 खेल खेल्यो। पहिलो खेलमा नेपाल ओमानसँग 18 रनले पराजित हुँदा दोस्रो खेलमा अमेरिकासँग 35 रनको जित निकाल्न सफल भयो। त्यसैगरी तेस्रो खेलमा नेपाल ओमानसँग 8 विकेटले पराजित हुन पुग्यो भने अन्तिम खेलमा अमेरिकालाई 8 विकेटले पराजित गर्न सफल भएको थियो। र यसरी नै नेपालको 2 वर्ष बित्यो। नेपालले 2 वर्षमा कुल 10वटा मात्र ओडिआई खेल खेल्न सफल भयो र तीमध्ये 5वटा खेलमा जित निकाल्न सफल भयो भने 5वटा खेलमा भने आफूले राम्रो खेल्दा खेल्दै पनि पराजित हुन पुगेको थियो र नेपालको ब्याटिङकै समस्याले गर्दाखेरि पनि आफूले खेल हार्नु परेको थियो। नेपालले टेस्ट टोली अफगानिस्तान, जिम्बाब्वे, आयरल्यान्ड, श्रीलङ्का र बङ्गलादेश जस्ता देशसँग सहकार्य गरेर सिरिज खेल्न सक्ने सम्भावना उत्तिकै छ। टेस्ट टोली नेपाली दर्शक सामु सिरिज खेल्न आतुर र उत्साहित छन्। एसोसिएटमा नेपालले युएई, नेदरल्यान्ड, स्कटल्यान्ड, ओमान लगायतका देशसँग निरन्तर होम अवे सिरिजको आयोजना गर्न सक्छ। क्यान निलम्बनबाट हटेको अवस्थामा अब घरेलु मैदानमा पनि निरन्तर सिरिज हुन सक्छ। नेपालमा आयोजना गर्दा ब्रोडकास्ट, प्रायोजक, टिकटबाट आउने मूल्यले क्यानको आर्थिक पक्ष बलियो बन्न सक्छ। खेलाडी अब ओडिआईको शीर्ष 100मा अट्न सक्छन्, वरीयतामा समेत सुधार हुन सक्छ। त्यसैगरी विदेशी दीर्घकालीन प्रशिक्षक समेत पाउन सक्छ। र तपाईँहरूका लागि म अब नेपालले पाएका सफलताहरूको बारेमा केही चर्चा गर्न गइरहेको छु। नेपालले 2 वर्षको अवधिमा केही विश्व कीर्तिमान सहित सफलता हात पार्न सफल भएको छ। म त्यस सफलताहरूको कुरा गर्नेछु। युएसँगको 3 ओडिआई सिरिज 2-1ले जित्नु, रोहित कुमार पौडेलले सचिन तेन्दुलकर र शाहिद अफ्रिदीको कीर्तिमान तोड्दै अर्धशतक बनाउनु, सोमपाल कामीले युएसँगको दोस्रो खेलमा 5 विकेट लिनु, युएसँगको तेस्रो खेलमा पारस खड्काको ऐतिहासिक शतक, घरेलु मैदानमा ओडिआईको डेब्यू, टियु क्रिकेट मैदानले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउनु तथा कुशल मल्लले रोहित कुमार पौडेलको कीर्तिमान तोड्नु। त्यसैगरी सफलताहरू हात पार्नेमा विश्वकप लिग 2मा अमेरिकालाई 35 रनमा रोक्दै ओडिआई कम योगफलमा रोक्ने र कम बलमा अल आउट गर्ने विश्व कीर्तिमान बनाउनु समेत नेपालको नाममा रहेको छ। त्यसैगरी सन्दीप लामिछानेले अमेरिकासँग 6 विकेट लिनु र पहिलोपटक ओडिआई वरीयतामा समावेश हुनु लगायतका सफलता समेत यस नेपाली क्रिकेटको हिस्ट्रीमा पर्दछ। त्यसैगरी नेपालले यी 2 वर्षभित्र सफलता मात्रै हासिल गर्न सफल भएको थिएन, नेपालले धेरै असफलता समेत हात पारेको थियो। अब हामी लागौँ असफलताको चर्चा गर्नतर्फ।
नेपाललाई ओडिआईमा नेदरल्यान्डसँगको डेब्यू सिरिज जित्ने राम्रो अवसर थियो। पहिलो खेलमा 190 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 41.5 ओभरमा 135 रनमा अल आउट भयो। राम्रो सुरुवात दिलाए पनि मध्यक्रम र तल्लो क्रममा ब्याट्सम्यानको खराब प्रदर्शनको कारणले गर्दाखेरि नेपालले हार चाख्नु परेको थियो। नेपालले ओडिआई मान्यता पाएको 2 वर्ष भए पनि कुनै पनि खेलाडी आइसिसीको शीर्ष 100 ओडिआई वरीयतामा अटाएका छैनन्। 2 वर्षमा मात्र 10 ओडिआई खेल खेल्नु, द्विपक्षीय सिरिज खेल्न नसक्नु, ओडिआई वरीयतामा खस्किनु, ब्याटिङ क्रम झन अस्थिरको साथै कमजोर बन्दै जानु, खेलाडीको वरीयतामा समावेश नहुनु असफलता हुन्। नेपालले अहिले जुन प्रदर्शन गरिरहेको छ नि, त्यसले पक्कै पनि 2022 पछि ओडिआई मान्यता जोगाउन मुस्किल छ। नेपालले यस्तै खेल प्रदर्शनहरू दिइरहेमा नेपालले आफ्ना आगामी दिनहरूमा कहिले पनि क्रिकेटमा सफलता हात पार्न सक्छ जस्तो मलाई लाग्दैन। मेरा कुरा ध्यान दिएर बस्नुहोला। नेपालले अहिले नै केही नसोचे भविष्यमा सफलता हात पार्न गाह्रो मात्र होइन, निकै मुस्किल नै हुनेछ। त्यसैले खेलाडी, सङ्घ र जिम्मेवार व्यक्ति आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर नेपाली क्रिकेटको विकासमा नलागे नेपाली क्रिकेटको उज्जवल भविष्य म देखिरहेको छुइनँ। त्यसैले नेपाली क्रिकेटको विकासका लागि सबै एकजुट हुनुपर्छ भन्दै मैले तयार पारेको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाली क्रिकेट, जय नेपाल।